हुन्छ, हामी अब वचनको भागमा यहाँ अघि बढ्नेछौँ। हामी हेर्दै आइरहेका छौँ अश्लील युग र ख्रीष्टमा भएको विजयको बारेमा। अनि हामीले फरक फरक पाठहरू हेर्दै आएका छौँ। अनि हामी 11औं पाठको रूपमा चाहिँ पवित्र शास्त्रमा डुबिने कुरा भाग 1 भनेर दैनिक रूपले हामीले बाइबल यो अध्ययन गर्ने बानी बसाल्नुपर्छ भन्ने कुरा हामीले हेरेका थियौँ। अनि 12औंमा चाहिँ पवित्र शास्त्रहरूमा डुबिने भाग 2 भनेर हामीले बाइबल मनन गर्नुपर्छ, कण्ठ गर्नुपर्छ, मनन गर्नुपर्छ। अनि अझ विस्तृत रूपले पनि बाइबल शिक्षा चाहिँ हामीले पाउनुपर्छ भन्नाले कोर्सहरू, क्लासहरूको रूपमा। अनि त्यो पनि हाम्रो मण्डलीको लागि पनि प्रभुको सहायतामा हामी अझ सोच्नेछौँ अनि योजना गर्नेछौँ। अनि हामी 13औं भागमा पाठको रूपमा चाहिँ हामी हेर्दै थियौँ पवित्र शास्त्रहरूमा डुबिने भाग 3 मा चाहिँ बाइबलीय तरिकाले जाँच्ने मन चाहिँ हामीले स्थापित गर्नुपर्छ अनि विकास गराउनुपर्छ भन्ने कुरा हामीले हेर्दै थियौँ। अनि त्यसपछि चाहिँ अब 3-4वटा पाठहरू बाँकी रहेको छ। अनि 14औं चाहिँ छोटो छ, आज हामी त्यो हेर्नेछौँ पाप स्वीकारको बारेमा। अनि 15औं चाहिँ परीक्षाबाट छुट्टिने कुरा, छुट्याउने कुरा आफूलाई। अनि त्यसपछि 16औं चाहिँ जवाफदेही हुने कुरा कोहीसँग। अनि 17औं चाहिँ निष्कर्ष र रिभ्यूको कुरा रहेको छ। अनि त्यसैले हामी बाइबलीय तरिकाले जाँच्ने मनको बारेमा हामीले फरक फरक पदहरूद्वारा यी कुराहरू हेरिरहेका थियौँ। अनि यो चाहिँ छैठौँ रहेको छ। अनि यसमा अन्तिम पद हो, हामी यहाँ पल्टाउन सक्छौँ। पहिलो पत्रुस 5:8, पहिलो पत्रुस 5:8। हामी सचेत हुनुपर्छ, जाँच्नुपर्छ भन्ने सवालमा हामी हेरिरहेका छौँ। पहिलो पत्रुस 5:8, त्यहाँ हेरौँ। पहिलो पत्रुसको 5:8 यसरी लेखेको छ, सचेत रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान अथवा दियाबलोस हो है। अनि नेपाली अनुवादमा पनि यहाँ दियाबलोस शैतान छुट्टाए हुन्थ्यो। अनि गर्जने सिंह झैँ कसलाई निलुङ भनी खोज्दै चारैतिर घुमिहिँड्छ, चारैतिर घुमिहिँड्छ, कसलाई निलुङ भनेर। अनि त्यसैले अब निष्क्रिय तरिकाले त्यसरी डुलिरहेको होइन, तर चारैतिर आँखाहरू यसो त्यसो लाउँदै कसलाई निलुङ भनेर सक्रिय तरिकाले हिँडिरहेको दियाबोलसको बारेमा हामीलाई यहाँ बताएको छ। अनि त्यसैले यसमा पनि हामी अर्ती पाउँछौँ। यो युगमा आत्मिक खतराहरूको कारणले हामीले चाहिँ जाँच्ने बाइबलीय मन चाहिँ राख्नुपर्छ। अनि यहाँ पहिलो कुरा यसमा हामी यहाँ याद गरौँ, विश्वासीको एउटा सक्रिय आफ्नो काममा सधैँ लागिरहने शत्रु छ। विश्वासीको सक्रिय आफ्नो काममा सधैँ लागिरहने एउटा शत्रु छ। अनि यो चाहिँ को हो भने हामीले हेरे चाहिँ दियाबोलस हो। अनि दियाबोलसको अर्थ चाहिँ आरोप लाउने भन्ने अर्थ लाग्छ। अनि पहिलो तिमोथी 3:11 चाहिँ निन्दा गर्ने भनेर पनि अनुवाद गरिएको छ। दोस्रो तिमोथी 3:3, तीतस 2:3 चाहिँ आरोप लाउने भनेर अनुवाद गरिएको छ यो शब्द। अनि खास गरी नयाँ नियममा सबभन्दा धेरै शैतानलाई जनाउने चाहिँ शैतान भन्दा दियाबोलस हो। दियाबोलसले परमेश्वरका जनहरूलाई आरोप लाउँछ। अनि प्रकाश 12:10 भनेको छ, दाजुभाइहरूलाई आरोप लाउने को रूपमा। अनि यूहन्ना 8:44 भनेको छ, ऊ चाहिँ झुटहरूको पिता भनेर। अनि एउटा अठोट गर्ने, परमेश्वरको दृढ विरोध गर्ने दियाबोलस हो। परमेश्वरका सबै कुराहरूमा चाहिँ विरोध गर्छ। अनि दियाबोलस चाहिँ शैतान भनेर पनि भनिएको छ 56 पटक।
बाइबल भरिमा। अनि ठुलो अजिङ्गर भनेर पनि भनिएको छ प्रकाश 12:9। अनि पुरानो सर्प भनेर पनि प्रकाश 12:9 भनेको छ। दोस्रो कोरिन्थी 4:4 यो संसारको ईश्वर भनेर पनि जनाइएको छ। एफएसी 2:2 आकाशी स्थानको अधिकारको शासक भनेर पनि जनाइएको छ। अनि यूहन्ना 12:31 अनि दुई अरू पदहरूमा पनि भनेको छ यस संसारको शासक भनेर। अनि पहिलो यूहन्ना 3:12 र 5:18 भनेको छ दुष्ट जन भनेर। त्यसैले दियाबोलस हो हाम्रो शत्रु चाहिँ। अनि यहाँ भनेको छ यो पदमा दियाबोलस चाहिँ तिमीहरूको विरोधी भनेर यहाँ जनाइएको छ, तिमीहरूको विरोधी। अनि दियाबोलस चाहिँ परमेश्वरको विरोधी मात्रै होइन, तर परमेश्वरका जनहरूको हरेकको विरोधी हो। त्यसैले परमेश्वरको सन्तानले यो बुझ्नुपर्छ विरोधी छ भन्ने कुरा। अनि त्यसैले अब क्रिस्चियन जीवनमा हुने समस्याहरूको कारणहरूमध्ये एउटा चाहिँ यो हो, म ख्रीष्टको निम्ति जिउन सक्दिनँ ठुलो विरोध बिना। अनि जति म जोसिलो भएर ख्रीष्टको निम्ति जिउन्छु भन्छु अनि उहाँको काम यस संसारमा पुरा गर्छु भन्छु, झन सक्रिय तरिकाले चाहिँ विरोध चाहिँ आउँछ। अनि अर्को यहाँ हामी याद गर्छौँ यो पहिलो बुँदामुनि दियाबोलस चाहिँ एउटा गर्जने सिंह भनेर भनेको छ। अनि अचम्मको एउटा यहाँ हामी चित्रण देख्छौँ। अनि परमेश्वरले चाहिँ किन यो गर्जने सिंह जस्तो भनेर तुलना गर्नुभएको छ भने हामीलाई सचेत गराउनलाई हो, होइन? अब खास हामी चिडियाखाना बाहेक सिंह त्यतिकै डुलिहिँडेको चाहिँ देखेका छैनौँ, तर त्यस्तो हुने वातावरणमा हामी जिएको भए, यदि सिंह या पकलीमा हामी बसेको ठाउँमा आएको भए हामी एकदमै सचेत हुन्थ्यौँ। अनि त्यसैले दियाबलस हामीले हल्का रूपले व्यवस्था गर्नु हुँदैन। अनि दियाबलस चाहिँ क्रूर छ भन्ने कुरा हामी देख्छौँ, अनि शक्ति छ, अनि साहसी छ, अनि दृढ तरिकाले चाहिँ लागिरहने त्यस्तो दियाबलसको पक्ष हामी देख्छौँ सिंहसँग तुलना गरिएको भन्ने कुरा हेरेर। अनि बाइबलले चाहिँ सिंह चाहिँ बहादुर छ भनेर दोस्रो शमूएल 17:10 भनेको छ। अनि साहसी छ हितोपदेश 28:1, बलियो छ हितोपदेश 30:30, क्रूर छ अयुब 28:8, अनि फराउने भनेर भजन सङ्ग्रह फराउने भनेर भजन सङ्ग्रह 22:13 भनेको छ। अनि सिंह चाहिँ इजरायलमा एक समयमा चाहिँ सामान्य थियो, तर 19औं शताब्दीको अन्त्यतिरदेखि चाहिँ अब त्यहाँ पाउँदैन। अनि अटोमनहरू मुसलमानहरूले चाहिँ त्यहाँ शिकारहरू यसरी कन्ट्रोल नभएर गरेर चाहिँ त्यहाँ सिंह चाहिँ अब सके अब मरिगएछ। अनि अब एउटा के अरे त्यो मेल के अरे मेल लायनले चाहिँ पोथा भन्छ होइन, जे होस् मेल लायन चाहिँ 10 फिट लामो हुन सक्छ। 10 फिट हामी हाम्रो उचाइभन्दा अब लामो हुन्छ। अनि 180 किलोग्राम 225 किलोग्राम जति वेटको पनि हुन्छ। अनि कति यसरी उफ्रिन सक्छ भने 36 फिट उफ्रिन सक्छ अरे। अनि कति स्पिडमा चाहिँ दौड्न सक्छ भने 80 किलोमिटर पर आवर भन्नाले हामी यहाँ बाइकमा अनि गाडीमा स्पिडमा जाँदाखेरि जस्तो त्यति स्पिडमा कुद्न सक्छ। अनि अब सिंह चाहिँ तर सिधा मात्रै दौड्न सक्छ भन्छ, अनि छोटो दूरीको लागि चाहिँ एकदम स्पिडमा दौड्न सक्छ। अनि यो मेल सिंहले चाहिँ गर्जन सक्छ, अनि यो साउन्डको त्यो आवाजको कुरामा 114 डेसिबल, अनि मानिसहरूद्वारा कति टाढाबाट पनि सुनिन सक्छ भने 8 किलोमिटर टाढाबाट सुनिन सक्छ सिंहको गर्जन चाहिँ। अनि सिंहको हिब्रू शब्द चाहिँ शकाल भन्ने हो, अनि जुन शब्दको अर्थ चाहिँ गर्जने भन्ने अर्थ लाग्छ, हितोपदेश 26:13। अनि सिंह धेरै बलियो छ, अनि एउटा बफ भन्नाले यहाँ भैँसी चाहिँ पुरै पोग्न पनि सक्छ। अनि सिंहको अर्को हिब्रू शब्द चाहिँ लाइस भन्ने हो, अनि त्यो चाहिँ उनीहरूले चाहिँ एकदम हिर्काउन सक्छ भनेर त्यहाँ भनेको हितोपदेश 30:30 मा सिंहलाई जनाउनलाई लाइस भन्ने शब्द प्रयोग गरिएको छ। अनि एकजनाले चाहिँ यसरी भनेका छन्, सिंहले यसरी हिर्काउँदाखेरि चाहिँ प्राकृतिकमा रहेको त्यस्तो शक्ति मध्ये सबभन्दा शक्तिशाली कुराहरूमध्ये एउटा कुरा त्यसमा हुन्छ भनेर भनेको छ। अनि यहाँ काँधमा पनि ठुला ठुला मसलाहरू छन्, अनि एउटा भाफले हामर चलाउने त्यतिको शक्तिले चाहिँ हिर्काउन सक्छ रे। अनि त्यसैले मानिसलाई अथवा ठुलो जनावरलाई चाहिँ सजिलै हिर्काएर मारिहाल्न पनि सक्छ। अनि सिंहको त्यो खुट्टा हेऱ्यौँ भने यो चुच्चो कुराहरू चाहिँ यहाँ लुकेको हुन्छ, त्यो प्रयोग नगर्दाखेरि चाहिँ, जस्तो कि हिँड्दाखेरि आफ्नो यहाँ औँलाहरूमा। तर यो यहाँ नङहरू भनौँ, नङहरू चाहिँ ठुलो ठुलो अङ्कुशे जस्तो यहाँ पहेँलो सिङले चाहिँ बनेको हुन्छ, सिङ जस्तो त्यो कुराले। अनि एउटा जनावरलाई चाहिँ हामीले सुन्तला छोडाएको जस्तो जनावरको छाला चाहिँ यसरी निकाल्न सक्छ त्यो नङहरूले हिर्काएर। अनि सिंहहरू चाहिँ एकदम शिकार गर्नमा सिपालु छ भनेर पनि चिनिएको छ। आफूभन्दा छिटो दौड्न सक्ने, आफूभन्दा अझ चल्न सक्ने जनावरलाई पनि शिकार गरेर मार्न सक्छ। अनि दियाबलससँग पनि फरक फरक अरानाहरू छन् अथवा तरिकाहरू छन्। कतिपय दियाबलस सर्प जस्तै आउँछ होइन, अनि नैतिक कुरामा, खराब कुरामा यसरी मान्छेहरूलाई चाहिँ फसाउनलाई। अनि कतिपय चाहिँ एउटा ज्योतिर्मय स्वर्गदूतको रूपमा पनि आफूलाई नकल गर्न सक्छ, अनि मान्छेहरूलाई आत्मिक क्षेत्रमा अनि धोका दिनलाई। अनि यहाँ चाहिँ हामी देख्छौँ एउटा गर्जने सिंहको रूपमा अनि परमेश्वरका जनहरूलाई चाहिँ सतावद्वारा डर त्रासमा पार्नलाई गर्जने सिंहको रूपमा यहाँ जनाइएको छ। अनि त्यसपछि यहाँ भनेको छ दियाबलस चाहिँ चारैतिर घुमी हिँडेको छ भनेर। दियाबलस अहिले नरकमा छैन, यो संसारमा चाहिँ घुमी हिँडेको छ, सक्रिय छ, आक्रामक छ, अनि आफ्नो खराब काम गर्नमा चाहिँ लागिरहेको छ। अनि उसको विद्रोहमा पछि लागेका, उसको पछि लागेका स्वर्गदूतहरूले चाहिँ, खराब स्वर्गदूतहरूले चाहिँ उसको काममा सहयोग गर्न तत्पर छन्। अनि उनीहरू दुष्ट आत्माहरू भनिन्छन्, अनि शैतान चाहिँ उनीहरूको शासक हो, मत्ती 9:34। अनि त्यसपछि यहाँ भनेको छ दियाबलसले चाहिँ कसलाई निलुङ भनेर त्यहाँ खोजिरहेको छ भनेर। दियाबलस कसलाई निलुङ भनेर खोजिरहेको छ। अनि आफ्नै इच्छा अनुसार त्यतिकै निल्न पाउँदैन। अनि भन्नाले अब विश्वासी जन पनि सुरक्षामा रहन सक्छ होइन, तर आत्मिक रूपमा बेवास्ता गर्नेहरू, ठिक छ नि, वचन विपरीत बाहिर भए पनि बेवास्ता गर्दै हिँड्नेहरू अनि सचेत नभएको, जागो नभएकाहरू चाहिँ उसले निलिहाल्छ। अनि दियाबलसले चाहिँ अविश्वासीलाई निल्नलाई धेरै गर्नु पर्दैन, किनकि अविश्वासीहरू चाहिँ उसको हातमै छ अहिले, एफएसी 2:2। अनि तर उसले चाहिँ परमेश्वरका जनहरू निल्न सक्दैन भन्नाले हामीलाई नष्ट पार्ने हेतुले चाहिँ, किनकि हामी ख्रीष्टमा चाहिँ अनन्त रूपले हामी सुरक्षित छौँ। तर दियाबलसले विश्वासीलाई चाहिँ निफन्ने तरिकाले चाहिँ निल्न सक्छ, जसरी पत्रुसलाई पनि त्यसरी गर्न खोजिरहेको थियो। अनि पत्रुसले जागो रहेन, प्रार्थना गरेन अनि परीक्षामा परे र पनि प्रभुले जोगाइदिनु भएको पनि थियो। अनि डेमास जस्ता अनाज्ञाकारी हुनेलाई चाहिँ दियाबलसले निल्न सक्छ। डेमास जसले चाहिँ यो वर्तमान संसारलाई प्रेम गरे अनि सेवाकाईलाई चाहिँ छोडेका थिए। अनि यहुदा इस्करियोती जस्तो कपटियाहरूलाई पनि दियाबलसले निल्न सक्छ। त्यसै विश्वासीहरूलाई चाहिँ अब यहुदा इस्करियोती त अविश्वासी भइहाले, तर बेहोसियारी भए भने निल्न सक्छ। तर हामी यहाँ दोस्रो हेरौँ, दियाबलसमाथि विश्वासी विजय हुन सक्छ। दियाबलसमाथि विश्वासी विजयी हुन सक्छ। अनि दियाबलस पराजित पारिन्छ जब परमेश्वरका जनहरू सचेत हुन्छन् र जागो रहन्छन्। अनि यो सचेत हुनु र जागो हुनु चाहिँ उस्तै अर्थ लाग्ने शब्दहरू हुन्। अनि यस्तो विश्वासीलाई जनाएको जो चाहिँ आफ्नो मन परमेश्वरको वचनले भरेको हुन्छ अनि आत्मिक नैतिक शिक्षागत रूपले खतराहरूदेखि चाहिँ सधैँ नै जागो रहिरहन्छन्। अनि त्यसैले यो सचेत हो, जागो रहो, उस्तै त्यस्तो अर्थ लाग्ने शब्द हो, जोड दिनलाई हो। यहाँ सुरुमा यहाँ सचेत रहो भनेर भनेको छ। ग्रिकमा चाहिँ नेफो भन्ने शब्द हो। अनि यसरी कुनै कुरामा नमातेको मन राख्नु अनि हेर्नु अनि यताउति हेर्नु अनि त्यस्तो अर्थ लाग्छ। अनि यहाँ जागो रहो भन्ने चाहिँ ग्रिगोरेयो भन्ने ग्रिक शब्दबाट आउँछ। अनि उठ्नु अनि उभारिनु, जागो रहनु अनि सुत्नदेखि आफूलाई जोगाउनु अनि त्यस्तो अर्थ लाग्छ है। अनि हेर भन्ने, जागो रहो हेर भन्ने शब्दले पनि अङ्ग्रेजीमा वाच भन्ने शब्दले पनि 21 पटक चाहिँ अनुवाद गरिएको छ यो शब्द। जागो रहनु अनि शत्रुको क्षेत्रमा रहेको एउटा सिपाही जस्तै जागो रहनु। अनि त्यतिकै विचार नगरिकन अब भिडलाई पछाउने होइन, यो संसारले गरिराखेका कुराहरू त्यतिकै पछाउने होइन। अनि तर ख्याल गर्नु, धम्की दिने खतराहरू कस्ता कस्ता छन् अनि एउटा अलर्ट हुने त्यस्तो मन राख्नु, निदाउनदेखि अनि बलमा पनि घट्नदेखि आफूलाई जोगाउनु, त्यसरी त्यस्तो अर्थ लाग्छ। अनि यो चाहिँ आज्ञाको रूपमा दिएको छ, सचेत रहो र जागा रहो। हाम्रो मुक्तिको कप्तानले चाहिँ हामीलाई भन्दै हुनुहुन्छ सचेत रहो, जागा रहो भनेर। अनि त्यसैले हामी सचेत रहनु, जागा रहनु भनेको चाहिँ एउटा जाँच्ने मन चाहिँ राख्नु हो। परमेश्वरको वचनको एउटा मुख्य यो शिक्षा हो, जाँच्ने कुरा। त्यसैले एक एक विश्वासीले नि सचेत रहनुपर्छ, जागो रहनुपर्छ। क्रिस्चियन बुवा आमाले पनि सचेत र जागो रहनुपर्छ आफ्नो परिवारहरूमाथि। पास्टरहरूले पनि मण्डलीको हरेक पक्षको सवालमा सचेत र जागो रहनुपर्छ। अनि हाम्रो जीवनको हरेक भागमा हामी जागो र सचेत रहनुपर्छ। अनि हरेक क्षेत्रमा जहाँ चाहिँ दियाबलले हाम्रो कमजोरी फेला पार्न सक्छ, त्यसैले हामी जागो सचेत रहनुपर्छ। त्यसैले अश्लील युगमा हामी ख्रीष्टमा विजयी हुनु चाहिँ पवित्र शास्त्रमा डुबिनु हो, परमेश्वरको वचनमा। अनि एउटा गम्भीर बाइबल विद्यार्थी हामी बन्नुपर्छ। अनि बाइबलीय तरिकाले जाँच्ने मन हामीले राख्नुपर्छ। अनि यसो हुँदाखेरि नि हाम्रो जीवन चाहिँ उहाँको वचनले चाहिँ पुरै सिजिएको हुन्छ। अनि हामीले गर्ने सबै कुराहरूमा चाहिँ उहाँको वचनले चाहिँ काम गरेको हुन्छ। त्यसैले हामीले जाँच्ने मन राख्नुपर्छ अनि त्यसमा अझै अझै हामी पढ्दै जानुपर्छ। त्यसैले यो पाठ चाहिँ हामी यहाँ राख्नेछौँ।